दर्शकवृन्द, आउँदै गरेका तीनवटा नेपाली एक्सन चलचित्रहरू एक्सन स्टार विराज भट्टको धमाकेदार चलचित्र राम नाम सत्य र एक्सन किङ निखिल उप्रेतीको कमब्याक चलचित्र आचार्य र सुशील श्रेष्ठको धमाकेदार चलचित्र परिवर्तन, यी तीनवटा चलचित्रहरू आगामी दिनहरूबाट प्रदर्शनमा आउँदैछन्। यी तीनवटा चलचित्रहरूमध्ये कुन चलचित्रले बक्स अफिस कलेक्सनमा तहल्का मचाउला त, आज म यही कुराको बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेर्नुहोला। यदि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। दर्शकवृन्द, चर्चा सुरु गरौँ एक्सनका टाइगर विराज भट्टको धमाकेदार चलचित्र राम नाम सत्यबाट। दर्शकवृन्द, पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा एक्सनका टाइगर विराज भट्टको धमाकेदार चलचित्र राम नाम सत्यको एकदमै धेरै चर्चा भइरहेको छ। चलचित्र राम नाम सत्यको चर्चा यस कारणले पनि भइरहेको छ कि चलचित्र राम नाम सत्यमा हामीले एक्सनका टाइगर विराज भट्टलाई अहिलेसम्मकै खतरनाक एक्सन अवतारमा देख्न पाउनुभएका छौँ। जस कारणले गर्दाखेरि यतिखेर चलचित्र राम नाम सत्यको एकदमै धेरै चर्चा भइरहेको छ भने दर्शकहरू चलचित्र राम नाम सत्य हेर्नको लागि लामो समयदेखि एकदमै धेरै प्रतीक्षा गरिराख्नु भएको छ। चलचित्र राम नाम सत्य आगामी चैत 27 गतेबाट देशभरि प्रदर्शनमा आउँदैछ। यतिखेर भने चलचित्र राम नाम सत्य फिल्मको धमाधम चितवनमा छायाङ्कनको काम भइरहेको छ। अब चाँडै नै चलचित्र राम नाम सत्यको छायाङ्कन पनि सकिने क्रममा रहेको छ। चलचित्र राम नाम सत्यलाई माइकल चन्दले निर्देशन गरिरहेका छन्। अब चर्चा सुरु गरौँ एक्सन किङ निखिल उप्रेतीको कमब्याक चलचित्र आचार्यको। दर्शकवृन्द, लामो समयको ग्यापपछि एक्सन किङ निखिल उप्रेतीको चलचित्र आचार्य आउने भनिसकेपछि यतिखेर नेपाली चलचित्र क्षेत्रमा चलचित्र आचार्यको एकदमै धेरै चर्चा भइरहेको छ। आचार्यको चर्चा यस कारणले पनि भइरहेको छ कि लामो समयको ग्यापपछि हामीले फेरि पनि एक्सन किङ निखिल उप्रेतीलाई अहिलेसम्मकै खतरनाक एक्सन अवतारमा देख्न पाउनुभएका छौँ। जस कारणले गर्दाखेरि यतिखेर चलचित्र आचार्यको एकदमै धेरै चर्चा भइरहेको छ भने दर्शकहरू चलचित्र आचार्य हेर्नको लागि एकदमै धेरै प्रतीक्षा गरिराख्नु भएको छ। यतिखेर भने चलचित्र आचार्यको धमाधम छायाङ्कनको काम भइरहेको छ। अब चाँडै नै चलचित्र आचार्यको छायाङ्कन पनि सकिने क्रममा रहेको छ। र चलचित्र आचार्यलाई एक्सन किङ निखिल उप्रेतीले निर्देशन गरिरहेका छन्। यसअघि एक्सन किङ निखिल उप्रेतीले भैरव निर्माण तथा निर्देशन गरिरहेका थिए भने भैरव फिल्मले बक्स अफिस कलेक्सनमा तहल्का मचाएको थियो। उनको दोस्रो निर्देशनमा तयार भइरहेको चलचित्र आचार्यले पनि बक्स अफिस कलेक्सनमा तहल्का मचाउने पक्का पक्की देखिरहेको छ भने चलचित्र आचार्य विशेष बन्ने देखिरहेको छ। चलचित्र आचार्यभित्र हामीले एक्सन किङ निखिल उप्रेतीलाई विश्वस्तरीय एक्सन अवतारमा देख्न पाउने भएका छौँ। जस कारणले गर्दाखेरि दर्शकहरू चलचित्र आचार्य हेर्नको लागि अझ धेरै प्रतीक्षा गरिराख्नु भएको छ। अब चर्चा सुरु गरौँ सुशील श्रेष्ठको धमाकेदार चलचित्र परिवर्तनको। दर्शकवृन्द, पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा सुशील श्रेष्ठको धमाकेदार चलचित्र परिवर्तनको एकदमै धेरै चर्चा भइरहेको छ। दर्शकहरू चलचित्र परिवर्तन हेर्नको लागि एकदमै धेरै प्रतीक्षा गरिराख्नु भएको छ। चलचित्र परिवर्तन माघ 9 गतेबाट देशभरि प्रदर्शनमा आउँदैछ र यसै क्रममा चलचित्र परिवर्तनको टिजर सार्वजनिक भइसकेको छ। सार्वजनिक भएको टिजरलाई दर्शकहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ र चलचित्र परिवर्तनभित्र हामीले सुशील श्रेष्ठलाई धमाकेदार एक्सन अवतारमा देख्न पाउने भएका छौँ।